फाइनली प्रतीक्षाको घडी सकिएको छ। अभिनेता विराज भट्टको फिल्म बाह्र गाउँको सोमबार बिहान शुभ मुहुर्त गरिएको छ। आज बिहान एक कार्यक्रमको आयोजना गरी ललितपुरको हात्तीवनमा मुहुर्त गरिएको हो। मुहुर्तमा विराज भट्ट सहित फिल्मका मुख्य कलाकारहरू समीर भट्ट, सनिसा भट्टराई, न्यान्सी खड्का, कनिज कोइरालाको सहभागिता रहेको थियो। यो सँगै छायाङ्कन पनि सुरु हुने फिल्मका अभिनेता तथा निर्माता एवं निर्देशक विराज भट्टले जनाएका छन्। फिल्ममा विराज भट्ट स्वयं शीर्ष भूमिकामा देखिँदैछन् भने उनका छोरा समीर भट्ट पनि मुख्य भूमिकामा अभिनय गर्दैछन्। फिल्ममा आउनु अघि उनले भारतको मुम्बईमा रहेर मार्शल आर्ट, जिम, जिम्नास्टिक लगायतका थुप्रै प्रशिक्षणहरू लिएका थिए। तपाईँले यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ विराज भट्टका छोरा समीर भट्टलाई उनी कति अग्ला छन्, यानि विराज भट्ट भन्दा पनि उनी अग्ला अनि एकदमै ह्यान्डसम छन्। तपाईँहरूले फोटोमा प्रष्ट देख्नुहुन्छ। यति प्रष्ट फोटो सायद अहिलेसम्म हामीले पहिला देख्न पाएका थिएनौँ होला। हुन त बलिदानको पोस्टरमा पनि देखेकै हो, तर यहाँ एकदमै प्रष्ट देखिएको छ। उनका छोरा विराज भट्ट भन्दा पनि एकदमै ह्यान्डसम अनि अग्ला गोरा रहेका छन्। र म्युजिक भिडियोमा रुचाइएकी मोडेल सनिसा भट्टराईले पनि बाह्र गाउँबाट डेब्यू गर्न लागेकी छन्। र सनिसा भट्टराईले आफ्नो अफिसियल फेसबुक पेज मार्फत उक्त फोटोहरू सार्वजनिक गरेकी छन्, तर विराज भट्टले भने फोटोहरू सार्वजनिक गर्न पाएका छैनन्, यसको बारेमा जानकारी दिन भने भ्याएका छैनन्। र दर्शकहरू यति बेला अत्याधिक खुसी भएका छन्, विशेष गरी विराज भट्टका फ्यानहरू, विराज भट्टका फ्यान र उनका छोरालाई चलचित्रमा हेर्नका लागि आत्तिएका समीर भट्टका फ्यानहरू पनि यति बेला उक्त फोटोहरू देखेर अत्याधिक खुसी भएका छन्। अब चाँडोभन्दा चाँडो दर्शकहरूले चलचित्र हेर्न पाउने भएका छन्। अब प्रतीक्षा छ चलचित्र बाह्र गाउँको। अब धमाका हुँदैछ बाह्र गाउँमा विराज भट्ट र समीर भट्टको। यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र बाह्र गाउँको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।